कफी, के तपाईले यो नाम सुन्नुभएको छ? कफी एक प्रसिद्ध पेय पदार्थ हो जुन संसारभरि निकै नै प्रचलित भएको मानिन्छ। यसको उत्पत्ति अफ्रिकाको इथियोपिया देशमा भएको मानिन्छ र अहिले यो सम्पूर्ण देशमा प्रचलित छ। कफीको मुख्य सामग्री कफी बिन्स हो, जुन कफीको बिरुवाबाट प्राप्त हुन्छ। यसमा रहेको क्याफिनले मानिसलाई ऊर्जाको महसुस र मानसिक स्फूर्ति दिन्छ। कफीको स्वाद र गन्धले यसलाई एक विशेष पेय बनाउँछ। नेपालमा पनि कफीको खेती बढ्दो छ र यहाँको कफीको बिन्सहरू उच्च गुणस्तरको र स्वादमा विशिष्ट हुन्छन्। कफी केवल पेय पदार्थ नभएर एक सामाजिक संस्कृतिको हिस्सा पनि बनिसकेको छ, जहाँ साथीहरू र परिवारसँग रमाइलो समय बिताउने माध्यम बनेको छ। कफीको उत्पत्ति पहिलो पटक इथियोपियामा भएको मानिन्छ। यो निकै पुरानो समयको कुरा हो, जब इथियोपियाको एक किसानले अनायासै कफीको बिनको प्रभाव देखेको थिए। उनको नाम काल्दी थियो। उनले देखे कि उनको बाख्रा जब कफीको चेरी खाने गर्दछन्, तब ती बाख्राहरूले अत्याधिक सक्रिय र जोसिला बनिरहेका थिए। काल्दीले यो देखेर स्थानीय मठको भिक्षुलाई यो कुरा बताए। त्यसपछि मठका भिक्षुले कफीको बिन्सलाई रोस्ट गरी तातो पानीमा उमालेर पिउन थाले, जसले उनीहरूलाई थकान हटाउन र ध्यानमा मद्दत गर्ने विश्वास गरिएको थियो। यसरी कफीको पहिलो उपयोग सुरु भएको मानिन्छ। त्यसपछि कफी यमन र अरबमा फैलियो, जहाँ कफीलाई एक महत्त्वपूर्ण पेयको रूपमा स्वीकृति प्राप्त भयो। 15औं शताब्दीमा यमनको कफीको व्यावसायिक उत्पादन सुरु भयो। समय बित्दै गर्दा कफीको बिन्सहरूबाट इजिप्ट, टर्की, फ्रान्स, युरोपको विभिन्न स्थानहरूमा फैलिँदै गयो। 16औं शताब्दीमा कफीले युरोपमा प्रवेश गरिसकेको थियो र त्यसपछि यसले सम्पूर्ण पश्चिमी संसारमा ठूलो प्रभाव पार्न थाल्यो। साथै युरोपमा कफी हाउसहरू खुलिसकेका थिए र ती स्थानहरूमा राजनीतिक छलफल, साहित्यिक कार्य र बौद्धिक गतिविधिका केन्द्र बन्न थाले। 18औं शताब्दीको उत्तरार्धमा एक व्यापारिक वस्तु बन्यो र सम्पूर्ण संसारभरि नै फैलिन थाल्यो। कफी दुई प्रमुख प्रजातिका हुने गर्छन्, अरबिका अनि रोबस्टा। यी दुई प्रजातिका कफीहरूको स्वाद, गुणस्तर र उत्पादनको प्रक्रिया फरक फरक हुने गर्छ। अरबिका कफी संसारभरमा सबैभन्दा लोकप्रिय प्रजाति हो। अरबिका कफी उच्च पहाडी इलाकामा राम्रो उब्जन्छ र यसको खेती उच्च गुणस्तरको माटो र मौसमको आवश्यकता पर्ने गर्दछ। यसमा क्याफिनको मात्रा कम र स्वादको विविधता बढी हुने गर्छ। रोबस्टा कफी प्रजाति अरबिका भन्दा सस्तो र बढी मात्रामा उत्पादन हुने कफी हो। र नेपालको कुरा गर्नुपर्दा नेपालमा कफी खेती हिरागिरी भन्ने किसानले सुरु गरेको भन्ने मानिन्छ। तर 20औं शताब्दीको मध्यान्तरतिर मात्र व्यावसायिक रूपमा कफी खेतीलाई पूर्ण रूप दिएको थियो। नेपालको पहाडी क्षेत्रहरूमा कफीको खेती राम्रोसँग हुने गर्छ। नेपालमा कफी खेतीलाई प्रोत्साहन दिनका लागि विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूले किसानलाई तालिम र प्रोत्साहन दिन थालेका छन्। यसका कारण कफी उत्पादनमा वृद्धि भएको छ र किसानहरूको आयमा सुधार आएको छ। नेपालको कफीको मुख्य किसिम अरबिका हो। यसले नेपाली कफीलाई अन्तर्राष्ट्रिय बजारमा विशिष्टता प्रदान गरेको छ। नेपाली कफी अहिले जापान, अमेरिका र युरोपको विभिन्न देशहरूमा निर्यात हुने गर्दछ। कफी केवल एक पेय पदार्थ मात्र होइन, यो अब सामाजिक र सांस्कृतिक गतिविधिको हिस्सा बनेको छ। आजकल नेपालका प्रमुख सहरहरूमा कफी हाउसहरू, क्याफेहरू व्यस्त छन्। काठमाडौँ, पोखरा, विराटनगर जस्ता सहरहरूमा कफीको संस्कृतिको बढ्दो लोकप्रियता देख्न सकिन्छ। यसका साथै कफीले व्यावसायिक क्षेत्रमा पनि ठूलो भूमिका खेल्न थालिसकेको छ। कफी उत्पादन र व्यापारको कारण धेरै नयाँ रोजगार अवसरहरू सृजना भएका छन् र यसले कृषि क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। कफी विश्वभरको विभिन्न देशहरूमा उत्पादन गरिन्छ, तर केही देशहरूमा यसको उत्पादन विशेष रूपमा उच्च गुणस्तरको र प्रचुर मात्रामा पाइने गरिन्छ। ब्राजिल संसारको सबैभन्दा ठूलो कफी उत्पादक देश हो। ब्राजिलले विश्वको कफीको 30% भन्दा बढी उत्पादन गर्छ। भियतनाम दोस्रो स्थानमा छ र यसपछि कोलम्बिया, इथियोपिया र होन्डुरस जस्ता देशहरू आउने गर्छन्। यी देशहरूले मुख्यतः रोबस्टा र अरबिका कफी उत्पादन गर्ने गर्दछन्। नेपालमा पनि एक प्रमुख कफी उत्पादक देश हो। विशेष गरी इलाम, सोलुखुम्बु र काफ्ले, ताप्लेजुङ जस्ता क्षेत्रहरूमा कफीको खेती गरिन्छ। कफी उद्योगको भविष्य उज्जवल देखिन्छ। कफीको उपभोग विश्वभर बढ्दो छ र यसको व्यापारिक सम्भावनाहरू पनि व्यापक छन्। कफीको उत्पादनको लागि कृषि क्षेत्रमा नयाँ प्रविधिहरू र विधिहरू अपनाइरहेका छन्, जसले कफी उद्योगलाई अझ प्रतिस्पर्धी र प्रभावकारी रूपमा बनाएको छ। कफीको सेवनले विभिन्न स्वास्थ्य लाभमा मद्दत गर्न सक्छ, जुन यसलाई केवल एक पेय पदार्थभन्दा धेरै महत्त्वपूर्ण बनाउँछ। कफीमा रहेको एक मुख्य क्याफिन भन्ने कुरा, जसले हाम्रो मस्तिष्कलाई एकदम सक्रियता बढाउँछ, जसले गर्दा थकान कम हुन्छ र मानिसलाई ताजगी महसुस हुन्छ। यसका कारण कफी मानिसको स्फूर्ति, ध्यान केन्द्रित गर्न र दिमागमा कार्यक्षमता सुधार्न मद्दत गर्दछ। क्याफिनको सेवनले एन्टिअक्सिडेन्ट्सको स्तरलाई पनि बढाउँछ। कफीको बिरुवा उन्नत हुने वातावरण उच्च पहाडी क्षेत्रमा, विशेष गरी जलवायु र समुद्र सतहदेखि 1000देखि 2000 मिटरको उचाइसम्म हुने गर्छ। कफीलाई उब्जाउनको लागि यसको तापक्रम 15 डिग्री सेल्सियसदेखि 24 डिग्री सेल्सियसको बिचमा हुनुपर्छ र यसमा प्रशस्त वर्षा र न्यानो तापमान आवश्यकता पर्दछ। कफीको खेती प्रारम्भ गर्दा पहिलो कदम कफीको बीजहरूलाई नर्सरीमा जोगाउनुपर्छ। कफीको बीजलाई सानो गहराइमा रोपिन्छ र यो बीजहरूको अङ्कुरण 2देखि 3 महिना लाग्न सक्छ। बीज अङ्कुरणपछि बिरुवाहरूलाई सानो बगैँचामा प्रत्यारोपण गरिन्छ, जहाँ तिनीहरूलाई राम्रो हावा र पर्याप्त सूर्यको प्रकाश मिल्छ। एकपटक बिरुवा परिपक्व भइसके पछाडि कफीको चेरी परिपक्व हुन्छ र यो प्राय रातो वा पहेँलो रङको देखिन्छ। कफी चेरीहरूको उत्पादन 3देखि 5 वर्षको अवधिमा सुरु हुन्छ र लगभग 6देखि 7 वर्षमा कफीको बोट पुरा उत्पादन क्षमतासम्म पुग्छ। परिपक्व कफी चेरीहरूलाई हातले वा मेकानिकल मेसिनले मद्दतले सङ्कलन गर्ने गरिन्छ। यस समयमा चेरीलाई चयन गरेर राम्रो गुणस्तरको चेरी मात्र सङ्कलन गर्न महत्त्वपूर्ण मानिन्छ। कफी चेरी सङ्कलन गरिसके पछाडि त्यसको प्रोसेसिङको प्रक्रिया सुरु हुन्छ। कफी प्रोसेसिङमा नेचुरल प्रोसेसिङ र वास प्रोसेसिङमा चाहिँ एकदमै धेरै प्रचलित भएको पाइन्छ। कफीको खेती गर्दा ध्यान दिनुपर्ने अन्य महत्त्वपूर्ण कुराहरू माटोको गुणस्तर, पानीको व्यवस्थापन, बिरुवा संरक्षण समावेश गरिन्छ। कफीको बिरुवा माटोमा पर्याप्त नाइट्रोजन, फस्फोरस र पोटासियमको आपूर्ति आवश्यक पर्छ, जसका लागि जैविक मल र खाद्यान्नहरूको प्रयोग गरिन्छ। साथै कफी खेतीमा प्राकृतिक पद्धतिहरू अपनाइन्छ, जसले माटोको उर्वरता र जैविक विविधतालाई बचाएर कफीको उत्पादनमा सहयोग पुर्याउने गर्छ। कफीको उत्पादनमा मुख्य चुनौती भनेको यसको परिपक्वता र जलवायु परिवर्तनको कारण प्रभाव पर्नु हो। जलवायु परिवर्तनले कफी उत्पादनमा असर गर्न सक्छ, विशेष गरी तातो तापमान, अनियमित वर्षाको कारण, जसले कफी बोटको विकासमा अवरोध पुर्याउन सक्छ। यसैले कफी किसानहरूले वातावरण अनुकूल गर्न र सस्तो खेती प्रविधि अपनाउन थालिरहेका छन्। कफी उत्पादन एउटा धैर्य र सहनशीलता आवश्यक प्रक्रिया हो। प्रत्येक चरणको ध्यानपूर्वक देखभाल र पर्यावरणको अनुकूलता कफीको गुणस्तर र उत्पादन महत्त्वपूर्ण भूमिका खेल्दछ। यसैले कफी उत्पादन केवल कृषि प्रक्रिया मात्र नभएर एक सांस्कृतिक र आर्थिक गतिविधिको रूपमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको पाइन्छ। नेपालको कफी संस्कृति परम्परागत चिया संस्कृतिसँग एक नयाँ सांस्कृतिक मिश्रणको रूपमा देखिन्छ। चिया परम्पराले यहाँ हजारौँ वर्षको इतिहासलाई समेटेको छ र कफीको आगमनले यसमा नयाँ स्वाद र सांस्कृतिक परीक्षण गरेको छ। धेरै नेपालीहरू घरहरूमा कफी र चिया दुवै पिउने परम्परा रहेको छ, तर कफीको लोकप्रियता बिस्तारै चियापानीको स्थानमा फैलिरहेको छ। नेपालमा कफीको खेती र यसको उपभोग वृद्धिको क्रममा साना किसानहरू र कफी व्यवसायीहरूलाई विशेष आर्थिक फाइदा पुगेको छ। कफीको उत्पादनले कृषिमा विविधता ल्याएको छ। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्नेछ। केही सल्लाह सुझाव अनि प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै कफीको सम्पूर्ण जानकारी अनि यसको बारेमा फेरि हामी अन्य भिडियोहरू मार्फत लिएर आउने नै छौँ।